नमस्ते, हेलो सबैजनालाई। हजुर, म चाहिँ सालु गौतम। मैले चाहिँ मेरो भर्खरै युट्युब च्यानल स्टार्ट गरेको छु। मेरो फर्स्ट युट्युब च्यानलमा चाहिँ मेरो फर्स्ट भिडियो ब्लग म तपाईँहरूलाई नेपालीमै बनाउने कोसिसमा छु। आज चाहिँ अहिले चाहिँ म जापानको टोकियो भन्ने ठाउँमा बसिरहेको छु होइन। अनि आज चाहिँ सन्डे, मेरो डे अफ। अनि आजको दिन चाहिँ म कसरी व्यतीत गर्दैछु, बिताउँदैछु, त्यो चाहिँ म तपाईँहरू सबैजनालाई राम्रोसँग देखाउने कोसिस गर्दैछु। आफ्टर लन्च होइन, आज सन्डे डे अफको दिन घरमै खानाहरू बनाएर नेपाली खाना खाएर चाहिँ म चाहिँ सपिङको लागि बाहिर निस्किँदैछु। अब चाहिँ म आज दिनभरि के के गर्छु, कहाँ कहाँ जान्छु र मेरो दिन आज कसरी बिताउँछु त्यो कुरा चाहिँ म तपाईँहरू सबैजनालाई देखाउनेवाला छु। मेरो भिडियो तपाईँहरूलाई राम्रो लागेको खण्डमा चाहिँ प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरूको कमेन्ट पनि मलाई धेरै खाँचो छ, त्यही भएर नेगेटिभ पोजिटिभ जस्तो कमेन्ट हुन्छ, कमेन्ट चाहिँ मलाई पास गराउनको लागि धेरै अनुरोध गर्दछु। ओके, अब चाहिँ म तपाईँहरूलाई आजको मेरो पुरै दिन देखाउँदैछु, हेर्नुहोला है त। ओके, हेलो, अहिले चाहिँ म मेरो सपिङ गर्ने ठाउँमा आएँ है। यो चाहिँ म रेगुलरली सपिङ गर्ने ठाउँ हो। यसमा चाहिँ क्लोथदेखि लिएर कस्मेटिक आइटम, ग्रोसरी आइटम सबै कुरा पाइन्छ। त्यही भएर आज सन्डे, त्यही भएर सपिङको लागि अब म चाहिँ भित्र जाँदैछु। अहिले चाहिँ म मेकअप आइटमहरू हेर्दैछु होइन। हामी नेपाली मात्र होइन, सबैजना केटीहरू चाहिँ मेकअप भनेपछि एकदम एकदम हुरुक्कै हुने खाले हुन्छ। म पनि त्यस्तै छु होइन। I love makeup. त्यही भएर चाहिँ खासै त्यस्तो चाहिने त छैन मेकअप, त्यही पनि जति भए पनि पुग्दैन कि केटी मान्छेलाई मेकअप। त्यही भएर आइरहेको छु हेर्नुलाई, मैले खोजेको केही सामानहरू पाउँछु कि भनेर। मलाई चाहिँ ब्रोन्जर चाहिएको थियो एउटा है, अब कुन चाहिँ लैजाउँ भनेर हेर्दैछु म। मेबेलिन। यहाँ जापानमा चाहिँ जापानिज प्रोडक्टहरू चाहिँ एकदम धेरै पाउँछ होइन, तर इन्टरनेसनल ब्रान्डहरू चाहिँ अलिकति कस्मेटिकमा चाहिँ अलिक भने जस्तो चाहिँ पाउनु अलिकति गाह्रो रहेछ है। त्यो चाहिँ मैले फिल गरेको कुरा। तर जापानिज प्रोडक्टहरू चाहिँ कस्मेटिक आइटमहरू चाहिँ एकदम राम्रो छ है। तर पनि हामी चाहिँ अलि अरू नै प्रोडक्टहरू युज गर्ने भएर चाहिँ स्किनलाई अलिकति म्याच गर्न चाहिँ स्टार्टमा अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ अलिअलि जापानिज ब्रान्डहरू पनि युज गर्छु, प्लस अरू अरू प्रोडक्टहरू पनि पाएसम्म चाहिँ युज गर्ने कोसिस गरिरहेको हुन्छु। के चाहिँ ओके, फाइनली मैले चाहिँ यो इन्टरप्रेट फेस भन्ने यो जापानिज ब्रान्ड हो होइन। यो ब्रान्डको चाहिँ एउटा फाउन्डेसन र फाउन्डेसन होइन, कम्प्याक्ट पाउडर र त्यसको केस चाहिँ मैले लाने सोचेँ। मैले ब्राउन्जर चाहिँ भेटाइनँ है। अरू चाहिँ अहिले चाहिँ हामी डिनर भन्ने कि के भन्ने है, डिनरै भनौँ है। डिनरको लागि हामी अहिले चाहिँ इटालियन रेस्टुरेन्टमा आएको छौँ, किनकि मलाई एकदम इटालियन खाना एकदम मनपर्छ। यो चाहिँ जहिले पनि एकदम धेरै बिजी हुन्छ है यो रेस्टुरेन्ट चाहिँ, त्यही भएर लाइनमा उभिनुपर्छ राम्रो भएर, त्यसैले एकछिन वेटिङमा छौँ। अहिले खाना खाने बेलामा म तपाईँहरूलाई खानासहित भिडियो देखाउने छु। ओके, फाइनली हामीले चाहिँ टेबल पायौँ होइन, अनि खाना पनि अर्डर गरिसक्यौँ। अब चाहिँ खाना आउँदैछ, खाना खाने। अनि भयो चाहिँ के भने हामी चाहिँ आज धेरै सपिङ गऱ्यौँ है, ग्रोसरी आइटमहरू। अनि हामीसँग चाहिँ धेरै ब्यागहरू थियो, त्यही भएर ब्याग लिएर हिँड्न गाह्रो भएको कारणले चाहिँ हामीले घर गएर सबै सामानहरू राखेर अनि फेरि बाहिर निस्केको होइन। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई एकदम धेरै भोक लाग्यो। अनि त्यही भएर हामी चाहिँ खाजा पनि हुन्छ र अलरेडी टाइम 7 PM जति भइसक्यो होइन, डिनरको टाइम भइसकेको कारणले चाहिँ हामी चाहिँ डिनर लिनको लागि चाहिँ यता आएको। अहिले खानाहरू आउँछ अनि म तपाईँहरूलाई खानाहरूको भिडियो पनि देखाउने छु। फाइनली मेरो खाना आइपुग्यो, म खाना खान लागिरहेको छु। त्यहाँपछि चाहिँ हामी फेरि के गर्छौँ अनि त्यहाँपछि सपिङ जान्छौँ है, किनकि हामी चाहिँ अब नेक्स्ट विक पनि होइन, नेक्स्ट विक फ्राइडे चाहिँ हामी चाहिँ ट्राभलिङ गर्दैछौँ। अनि ट्राभलिङको लागि चाहिँ केही सामानहरू प्लस जुन ठाउँमा जाने हो त्यो ठाउँमा बस्ने साथीहरूको लागि चाहिँ सानो सानो गिफ्टहरू हामी किन्न जानु छ। हामी चाहिँ अहिले सपिङको लागि जानेछौँ। मेरो त खाना आइसक्यो, उसको चाहिँ आएको छैन। सो हामी चाहिँ वेट गरिरहेको छौँ उसको खानाको लागि। अहिले चाहिँ म युनिक्लोमा छु। कुनै कुनै कपडाहरू किन्न खोजिरहेको होइन। यो चाहिँ अलिकति धेरै धेरै एक्सपेन्सिभ स्टोर पनि होइन, यो चाहिँ not so expensive, not so cheap है, मिडियम टाइपको सामानहरू, क्लोदिङ स्टोर हो होइन। यसमा चाहिँ मिडियम टाइपको प्राइस भएको कपडाहरू हामी किन्न सक्छौँ। ट्राभलिङ गर्दैछौँ, त्यही भएर चाहिँ ट्राभलिङको लागि चाहिँ कम्फर्टेबल ड्रेसहरू केही पाइन्छ कि भनेर हेर्न आएको म चाहिँ। तपाईँहरूलाई के देखाउनु, के लाने मैले? How is it? अब चाहिँ हामी घर जान लागेको, वेटिङ फर ट्रेन। ट्रेन पनि आइपुग्यो। Hello, finally I'm back to my home. आज चाहिँ दिनभरि हामी यताउता सपिङहरू गर्दा गर्दा एकदम थाकिसकेको अवस्था है। अनि भर्खरै मात्र घर आइपुग्यौँ। अहिले चाहिँ बेलुकाको 9 बज्नु बज्नु आँटेको छ। एकदम थकाइ लागेको छ। एउटा सानो काम पनि थियो, अझै पनि नसकिएको होइन। म चाहिँ एकदम थाकेको कारणले म चाहिँ जानु सकिनँ, मेरो हस्बेन्ड मात्रै जानुभएको छ। म चाहिँ घरमा आएर अब रेस्ट गर्छु भनेर घरमा आएँ होइन। अब चाहिँ फ्रेस हुने। अनि आजको दिन यतिकै सक्यो। अनि आज मेरो डे अफ थियो। ट्राभलिङ गर्ने भएको कारणले चाहिँ ट्राभलिङको लागि केही आइटमहरू सपिङ गर्नु थियो। प्लस सन्डे चाहिँ हामी विकली सपिङ गर्छौँ ग्रोसरी आइटमहरू, त्यही भएर चाहिँ ग्रोसरी आइटमहरू सपिङ गर्न र प्लस ट्राभलिङको लागि पनि सपिङ गर्नमा हामी आज एकदम व्यस्त भयौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा चाहिँ मेरो भिडियोलाई लाइक, मेरो भिडियो सेयर प्लस चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। यो चाहिँ पहिलोचोटि भएकोले खासै राम्रो भिडियो मैले तपाईँहरू माझ प्रस्तुत गर्न सकिनँ होला। फर्स्ट टाइम मैले भ्लग बनाउने एउटा कोसिस मात्र गरेको छु। मेरो कोसिसलाई निरन्तरता दिनेछु। अझ भोलि पर्सि अरू अरू भिडियोहरू तपाईँहरू माझ ल्याउने क्रममा चाहिँ म अझ त्यो भिडियोमा चाहिँ अलिकति सुधार गरेर ल्याउने कोसिस गर्नेछु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। See you guys in next video. Thank you so much. Love you all. Bye bye.